लोक अदालत कहिले लाग्ने रहेछ हौ?
खै।
सर्भिसिङ गर्नु परेन।
अन्त एकजनालाई सरप्राइज दिउँ भन्दैछु है। त अहिले नै भिडियो नकाट्नुहोस् है, सकेको छैन नि। गुड मर्निङ भाइ। मेरो गाडीलाई पनि त गुड मर्निङ भन्नु पऱ्यो नि त। गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो डेली ब्लगमा है। अब चाहिँ म सिलगढीको लागि तयार भएँ। अब जानु छ कोतवाली, I love Lebong, अब I love Lebong लेखेको जग्गामा है। त्यहाँनिर गाडी पेसेन्जरहरू छ, ल्याउनु जानु छ। हिजो बेलुका सिलगढीबाट आएर पनि रिजर्भ गएर 12-1हरू बज्यो साथीहरू है। फेरि अहिले नुहाइधुवाइ भएर फ्रेस भएर अब फेरि सिलगढीको लागि निकालिदिँदैछु। आज हो सन्डे है। यस्तो छ है। अब बोर्ड पनि पल्टेको रहेन रहेछ। या, बोर्ड पनि पल्टाउनु पर्ने हुन्छ है। त गुड मर्निङ साथीहरू, कस्तो छ के छ होइन, कस्तो चल्दैछ तपाईँहरूको दिनहरू? लाग्छ। म चाहिँ अब सिलगढी लाग्नु आँटेको। आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् होला है। लाइक, कमेन्ट अन्त सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला है। भन्दै अब म लेबोङदेखि सिलगढी गाडी निकालिदिँदैछु है। अहिले चाहिँ म साथीहरू यी कोतवाली I love लेबोङको तर्फ जाँदैछु। बाटोहरू हेर्नुहोस्, मजाको छ है यहाँनिर। यत्तिकै चाहिँ हुनु पऱ्यो नि त गाउँ बस्तीको बाटो पनि होइन। यहाँ तल चाहिँ फेरि सत श्री अकाल प्राजीले कल गरेको छ हो, आर्मीहरू एनसिसीको। र उहाँहरू पनि सिलगढी जानुहुन्छ अरे भनेर चाहिँ म अहिले यहाँनिर यसरी जाँदैछु। कुना कुना गाडी लगेर अब पेसेन्जरलाई उठाएर हिँड्नुपर्छ साथीहरू है। यस्तो छ है। म चाहिँ हिजो राति साथीहरू टकभर गएको थिएँ, टकभर रिजर्भ। आम्मामामामा, सिलगढीबाट आएर पनि टकभर हो। बाटोहरू हेर्नुहोस् है साथीहरू है। सानो गाडी होइन फेरि, यहाँ चाहिँ फेरि गाडी छिर्नै अप्ठ्यारो हुन्छ नि त। यस्तो छ, वान बाई वान हो पुरै। जानु, जानु, जानु। त जानु, जानु, जानु। यहाँनिर हाम्रो क्या साह्रो जबरजस्ती है, हेर्नु न है। यस्तो छ अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ यस्तो छ है जबरजस्ती। है। ऊ पर डाँडामा हो। तलतिर हेर्नुहोस्, यी कमानहरू कस्तो दामी छ हो। अब म आइपुगिसकिसकेँ यहाँनिर कोतवाली भन्ने जग्गामा हो। टक्क यहाँनिर चाहिँ मस्जिद पनि रहेछ। म चाहिँ एकपल्ट मात्रै, एक दुईपल्ट आएको यहाँनिर, पेसेन्जर लगेर जाइहाल्छु हो। अन्त त्यति भिडियोको पनि कभर पनि गरेको छुइनँ हो। यहाँबाट हेर्नु त, यी आफताब त आइसकेको रहेछ। आफताब त आइसकेको रहेछ। ओ आफताब। अरे गुरु त आइसकेको रहेछ त। मेरो पनि यहीँ थियो हौ, कता छ? सरदारहरू छ हौ? छ त्यहाँ? ए लु, पर रहेछ ऊ पर हौ। ल आउँदैछ है। अलिक अगाडि नै रहेछ साथीहरू। ऊ तलतिर हेर्नुहोस् होइन है। मैले चाहिँ तपाईँहरूलाई जहाँनिर जान्छु त्यहाँनिरको अब ब्लगहरू कभर गरेर देखाइदिन्छु। ऊ तलतिर हेर्नु त लु, दबाई पानी छोटा गिङ पता नै के के हट्टा सट्टा होइन, त्यता जाने होइन, म फर्किन्छु यहाँबाट। ल यहाँनिर रहेछ मेरो पेसेन्जर चाहिँ है साथीहरू, पुरै कट्ठै रहेछ यी। ल अहिले कभर गर्छु है। ल साथीहरू, म यहाँ अब सिलगढीमा पनि आइपुगिसकिसकेँ है। अलिअलि गरम गरम छ यहाँनिर सिलगढीमा। आज सन्डे, सुनसान छ है। यहाँ गाडीहरू पनि आएको छैन। अब सिलगढीको गाडी लागिरहेको छ, त्यसको बादमा त अब गाडी छैन। मेरो अब म चाहिँ आज अलिक छिटै निक्लिदिउँ भनेको साथीहरू है। अब यस्तो के के टेकेर चाहिँ चढेको छ भने नि यहाँनिर अब गाडी जति नै सफा राखे पनि भएन हौ साथीहरू, गन्दा गरिदिन्छ हो। मर्निङ है।
मर्निङ मर्निङ।
यहाँ हेर न, माथि जोरबङ्गलाबाट एउटा दिदी चढ्यो, रङ्गुल जान्छु भनेर रक्सी, पुरा रक्सी पोखाएछ गाडीमा। हँ, चल्छ कि चल्दैन भन नि यो नोट।
रक्सीको गनाएको छैन।
यस्तो देख्छ है साथीहरू नोट यहाँ हेर्नु यी।
रङ्गुलको हो त, चढ्छ यो।
चल्छ?
चल्छ चल्छ।
न लैजाऊ सिगरेट खाऊ, बेडी सेडी खाऊ,
राख राख राख।
राख न।
तिम्रो बल्ल बल्ल टर्निङ गरेको राख।
यस्तो पैसा देख्छ साथीहरू, हेर्नु नि यहाँ यस्तो।
बाटो दुईजना म बाटो आउने 150-150 रुपियाँ, 300 रुपियाँ पाइहाल्यो।
बिहान आएको, राति माथि बस्यौ,
अँ अँ
कति बजी पुग्यो अरे?
कति लिएर आएको? 20 रुपियाँ लिएर आएको।
यति 20 रुपियाँ मात्रै ल्याएर ओह्रालो आउँछ।
कति लिएर आएको?
2000को रिजर्भ आएको।
पाएको त 20 रुपियाँ चिया खानु पनि पाएको। चल्छ चल्छ, 10 त्यस्तै हुन्छ,
यो नोट जस्तै छ हेर्नु त, यी सेम बराबर छ यी।
त्यस्तै हुन्छ।
सिलगढीबाट म फेरि टाइम टु टाइम गाडी निकालिहाल्छु है साथीहरू। आजको ब्लगमा पनि बनिदिएकोमा धन्यवाद। अब हेर्दै गरौँ के के हुन्छ यहाँनिर है।
नम्बर प्लेट दिइहाल।
यो गाडीमा लगाउनु होइन, यो मान्छेले के भन्दैछ हेर्नु त साथीहरू, नम्बर प्लेट दिनु अरे उसलाई।
अँ दिइहाल न, पैसा लिइहाल त्यो।
तिमीलाई त्यो नम्बर लगाएर हुन्छ?
किन हुँदैन अन्त?
यही हो त अफिस यहाँ।
साथीको एउटा सामान छोडिदियो भन्दै थियो कि
के को कहाँ लानु?
बेलुका फेरि लगिदिन्छ कि त्यसले बेलुका खाने सिगरेट
हजुर, म कहाँ सिगरेट खान्छु, म चिया खान्छु।
के खाने अन्त?
दिदी मर्निङ, मर्निङ, चाय दिनुहोस् चाय।
बनाउँछ
के लगाउनु अरे अनुहारमा?
Fair lovely.
कसलाई? यसलाई?
अँ
के के कालो भयो?
साइनिङ क्रिम पाउँछ, झन् राम्रो हुन्छ।
गोरो गोरो।
यस्तो तपाईँ जस्तो गाला चिल्लो हुन्छ। मैले पहिला अलिअलि लगाएँ, म पनि कालै थिएँ।
मैले केही लगाउँदिनँ, मैले त किन कालो हुने, एक उयो हुने क्रिम लगाउने? दिदी के भन्दैछु यहाँ हेर्नु, चाइनिज क्रिम लगाउनु।
फेस वास हो, सर्भिसिङ गर्नु परेन।
अन्त
हजामलाई दिनुपर्छ 50, त्यसले मजाले क्लियर गर्छ है भाइ।
अब तपाईँको गर्ने बेला भएछ।
हो, उसको कति राम्रो गरेको,
उसको सर्भिसिङ गरिसकेको?
उसको वास गरेको छ।
अब तपाईँको पनि गर्ने बेला भएको छ।
मेरो पनि आज गर्छु बेलुका।
बेलुका सेभिङ गर चटक्कै हो है बुढो।
एकदम ह्यान्डसम भएन भने मान्छे कहाँ चढ्छ त?
आमामा, दियो दियो दियो। सिलगढीको नजारा चाहिँ यस्तो छ है। ओइ 12 बज गया, गुड आफ्टरनुन हो गया ना। तो देखो फर्स्ट रन भी लग गया ना, फर्स्ट रन लग गया, अभी घर चलते है ना। तो साथीहरू अब म चाहिँ छप्परमा बसेर यी सामानहरू लोड गर्दैछु होइन। अब टक्कै सिलगढी टु अब लेबुङ लाग्दिहाल्छ।
एक एक सय गरेर 500 भयो भन।
कितना?
एक एक सय
500? 500 नै हुआ यार। सालबारीबाट उठाउँदै जानुपर्ने छ। आधा एक घन्टामा चाहिँ गाडी फुल लोड गरेर टाप लाग्दिने हो आज। भयो भने कुछ सोचेको छु आज मैले है। सरप्राइज छ है साथीहरू, आज सरप्राइज छ। यस्तो छ अहिले सिलगढीमा, हल्का फुल्का गरम, त्यति गरम पनि छैन अहिले। म चाहिँ छप्परमा बसेर कभर गर्दैछु है साथीहरू, काम पनि गर्दैछु है। के गर्नु, यस्तै छ जिन्दगी। हार खाने होइन, हर्लिक्स खाने हो। के लगेर जाँदैछ यसले? ड्युटी खतम, बाई बाई बाई, फिर मिलेंगे। हाँ ल साथीहरू, अब गाडी लोड भयो, म निक्लेको है। मजा लिँदै जाँदैछ त्यसले। म चाहिँ 8 माइलमा आइपुगेँ है। यस्तो छ अहिले 8 माइलको दृश्य। मेरो चाहिँ हालत पातला भयो यहाँ हेर्नु, टिका लागेर यहाँनिर पण्डितले पूजा गर्दैछ आज होइन, हल्का तल। यस्तो छ ऊ। देवी डङ्गा पनि गयो है ऊ। देवी डङ्गाको चाहिँ मान्छे छैन रहेछ है आज। देवी डङ्गा चिल्लै। ल, मेरो नयाँ यात्रा, तपाईँहरूको नयाँ यात्रा यहाँ आइपुगिसक्यो है। आज चाहिँ म एकजनालाई सरप्राइज दिउँ भन्दैछु है साथीहरू। आजको ब्लग चाहिँ बिना स्किप गरेर हेर्नुहोस् है, आज सरप्राइज हुनेछ है। फिनिसिङ चाहिँ यहाँनिर कोठी गाउँमा आएर भयो है। ड्युटी खतम, आजको ड्युटी खतम। अब एउटा काम गर्नुपर्ने छ। त अहिले नै भिडियो नकाट्नुहोस् है, सकेको छैन नि। यहाँनिर शुभमको गाडी राखिरहेको छ, यहाँ माथि भाइको इनोभा राखिरहेको छ। म चाहिँ अरे bye bye guys, bye bye. ल है। अमावस होमस्टे छ यहाँ माथि है। टक्कै यस्तो छ, यो बाटो फेरि नयाँ बनिनु थाल्यो। यहाँनिर होमस्टे, यहाँ टक्कै यस्तो छ बाटो। यो बाटो चाहिँ फेरि कम्प्लिटली नयाँ बनिनु थालेको छ है। म अब गोपालको घर पुग्न आँटेँ साथीहरू, गोपाल साथीको घर पुग्न आँटेँ। यहाँनिर एनिमल एम्बुलेन्स राखिरहेको छ कोठी गाउँ है, हरसिङ हट्टा। यी गोपाल सरको गाडी यहाँनिर छ। गोपाल सर घरमा हुनुहुन्न होला। त बाटो अब अहिले अलिक राम्रो भएको छ यहाँनिर बाटोको अवस्था। ओ गोपाल सर, हेलो गाइस। खोइ हेलो। ल गोपाल सर देख्यो, खतम आजको ड्युटी।
खतम।
आज जानु भएन त हौ चर्चमा है?
चर्च।
प्रार्थना मेरो लागि पनि गरिदिनु भयो होला नि।
सबैको लागि गरेको छु।
आम्मा हो, सन्डे सन्डे चाहिँ बुढो जान्छ है फेरि प्रार्थना गर्नु लागि।
लोक अदालत कहिले लाग्ने रहेछ हौ?
खै कुनि है।
मलाई टेन्सन भइसक्यो।
किन?
सोमबार भने जस्तै सुनेको थिएँ, भोलि भने जस्तै सुनेको थिएँ हो, कन्फर्म भएन।
त्यसमा टेन्सन भएको?
होइन त, पाँचवटा छ नि त अब।
अम्मो, अस्तिको बाँचेको। ल, लाग्छु।
यहाँ लिएर आएको?
ऊ तल।
त्यो उसकोमा? त्यो
खै के के भन्छ भन्छ अन्त।
त्यो भाइकोमा?
ल सर, लाग्छु ल।
ल।
बाई। लुगा धुनु छ हौ। के गर्नु, बुढी तल छ हो। गयो ल।
ल, ल।
गयो भाउजू। के के भन्छ भन्छ गोपाल सरले पनि। साथीहरू, यस्तै छ है डेली ब्लगमा। म चाहिँ यहाँनिर लेबुङ भित्र इन्ट्री गरिसकिसकेँ। यसरी नै लानुपर्छ, घरि यता लानुपर्छ, घरि राई गाउँ, घरि तल सुब्बा बस्ती, घरि गुरुङ गाउँ, के के हो यहाँनिर त। यी बाटो चाहिँ दामी भएको छ है अहिले चाहिँ साथीहरू। यो बाटो गयो भने चाहिँ सिधै दबाई पानी है तल। ल साथीहरू, अब म पुगेर चिया सिया खान्छु। हेलो गाइस, अम्बो अम्बो, हल्ला हेर न। ए, हाई। हे, आउनु भने खै, आउनु भने खै, आउनु भनेको खै, खै उठ, काबेन के गरेको, उठ। हाई नाना, लुगा ठिक, लुगा ठिक गर। खै भाग्यमानी हुन्। सातो के छ? खै, खै छिटो। खै मम्मी खै? नो, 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 उपर लाइनमा बस छिटो। दार्जिलिङ देखाउनु आइज, छिटो आइज, छिटो आइज, चुचु यता आइज छिटो। दार्जिलिङ कहाँ छ? दार्जिलिङ कहाँ छ? दार्जिलिङ कहाँ छ? दार्जिलिङ खोइ? ला, ला पो भन्दैछ। खोइ दार्जिलिङ खोइ? यो हो हाम्रो दार्जिलिङ। यी यहाँबाट देख्छ है दार्जिलिङ यस्तो छ है। ल आऊ, आऊ छिटो छिटो आऊ। अब म नि मिठाई दिन्छु ल। ए, छिटो, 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 क्लोज, छिटो, छिटो, क्लोज। कहाँ त्यहाँबाट यसो म्याउ हेर न, ऊ त्यहीँ पो गएर हाई भन्दै रहेछ। अब पो हाई भन्नुभएछ त, यसरी पो त। खै? के? मेरो घडी हौ। घडी, मेरो छैन तेरो? खै तेरो घडी देखा त। खै घडी, घडी खै? खै? हँ? आमाले किन्दैन भन् त, आमाले किन्दैन भन् त, आमाले किन्दैन भन् त। भेट्नु खै पप्पी?
मुखमा होइन, छि। खै, ओइ पपी। यिनीहरूले त कस्तो खालको किस गर्नु सिक्यो, यसले त मुखैमा आउँदो रहेछ त, हाँ? हो है। अँ, पापाको। एकछिन दादा लगाउनु दिनु नि त। अम्बो। बाबाको घडी भन्दैछु। ल साथीहरू, आजको ब्लगबाट म बिदा चाहन्छु है। भोलि भेटौँला। म चाहिँ आज माथि लुगासुगा धोएँ है, लेबुङमा आएर। त्यसको बादमा यिनीहरूलाई नभेटेको पनि एक हप्ता भइसकिसकेको थियो। यिनीहरूलाई भेट्नु एकदम मन लागिरहेको थियो। त म लुगासुगा धोएर फेरि मन मानेन, घर आइदिएँ है। Okay, bye, take care. भोलि फेरि लेबुङ टु सिलगढी चाहिँ बिजनबारी, लेबुङ र सिलगढी हुनेछ। Please call me है। Okay, bye bye, good night. म्याउ, गुड नाइट भनिदेऊ। आम्मामा। चलो धोम्बु, मिठाई लिएर आऊ, मिठाई लिएर आऊ छिटो यहाँ। Good boy, good boy. मिठो मिठो। कति खान्छ? कति खान्छ? टुटु, टुटु। ल, बाई।